इलाका तेरा धमाका मेरा भनेर भारतीय फिल्महरू नेपाली फिल्मसँग भिड्नका लागि आएका थिए, तर यति बेला नेपाली फिल्म गौँथलीले भारतीय फिल्महरूको धोबी धुलाई हानेको छ। विशेष गरी धमालको धोबी धुलाई भएको छ। चलचित्र गौँथलीले बक्स अफिसमा 2 दिन पुरा गरे आज 3 दिनमा पाइला टेकेको छ। गौँथलीको धमाका देखेर धेरै भारतीय फिल्महरूको भागाभाग भएको छ भने नेपाली फिल्महरू पनि अचम्म परिरहेका छन्। यानि नेपाली चलचित्र क्षेत्रमा सबै अचम्म परिरहेका छन्, के भइरहेको छ यो, आखिर कसरी यस्तो भयो? सबैले बुझेका छन् कन्टेन्ट पावरफुल भयो भने सबै हुने रहेछ। हिरोले मात्रै फिल्म नचल्ने रहेछ, फिल्म चल्नका लागि के चाहिने रहेछ भन्दा कन्टेन्ट। यो कन्टेन्ट पावरफुल भएको फिल्मले होइन साँच्चै नै कति कलेक्सन गर्न सफल भएको छ हिजोको दिनसम्म। आज कस्तो होला त एडभान्स बुकिङको अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा लगभग 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। आज कस्तो छ त? आज आइतबारको दिनमा धमाका कस्तो छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, भक्तपुरमा हेरौँ कस्तो छ। ए आमा रातो छ है भक्तपुरमा, बबाल छ, धमाका छ। आज आइतबार पनि फिल्मले फाड्छ। ल हेर्नुहोस् है, मैले त्यत्तिकै भनेको होइन, भारतीय फिल्महरूको भागाभाग हुँदैछ भनेर। ल हेर्नुहोस् त, बब्बर शेर नेपाली फिल्म आइसकेपछि भारतीय फिल्महरूको कसरी धोबी धुलाई हुन्छ भनेर, नेपाली दर्शकहरूले कसरी नेपाली फिल्म हेर्छन् भनेर। ल हेर्नुहोस् है, कन्टेन्ट पावरफुल हुनु पऱ्यो कि यार, होइन? बाँकी कुरा त्यस्तै हो कि होइन, कलाकारहरू होइन बबाल हुनु पऱ्यो, मतलब एक्टिङको किरा हुनु पऱ्यो कि, बुझ्नुभयो नि? ल हेर्नुहोस्, बबाल छ, एक्टिङ धासु हुनु पऱ्यो कि। ल हेर्नुहोस्, हल्का, ए आमा डेन्जरै छ त यार। ल हेर्नुहोस् है, टुच्च काठमाडौँमा राम्रै छ यार, हेर्नु त, यत्तिको काठमाडौँमा राम्रै हो। आज आइतबार हो होइन, अब अझै वर्ल्ड कपको माहौल सकिएको छैन, यत्तिको हुनु भनेको राम्रो हो भनेपछि अब फिल्मले फाड्छ यार। ल हेर्नुहोस्, बुटोल हेरौँ त, बुटोल। ल हेर्नुहोस्, ए नेपालगञ्ज। ल हेर्नुहोस्, हेर्नु त, ए आमा डेन्जर छ यार रातो त आज पनि यार। लगभग लगभग हिजोको जस्तो त अलि छैन, तर पनि पहिलो दिन जतिको छ आज पनि है। ल हेर्नुहोस्, डेन्जर छ आज पनि, धासु हो धासु, यो त धासु हो यार। ए आमा हेर्नु त, खतरनाक छ यो हो नि त यार धमाका भनेको होइन। ल हेर्नुहोस्, बिर्तामोडतिर हेरौँ त, बिर्तामोडतिर कस्तो छ। बिर्तामोड, अरे ओ बिर्तामोड, ए रातो छ यार, ए छ यार, छ यार, मान्न पर्छ यार, छ हैट। ल हेर्नुहोस् है, इटहरीतिर हेरौँ है त, इटहरीतिर, इटहरीमा नि हुनुपर्छ यार। आम्मै, छ आम्मै। जे होस् केही न केही चाहिँ गरेको छ है फिल्मले, बबाल छ होइन, धमाका छ, पटाका छ, राँको छ है। वीरगन्जतिर हेरौँ त, वीरगन्जतिर, वीरगन्जमा पनि छ कि यो फिल्मको त? ए आमा वीरगन्जमा पनि छ यार, प्रायः जसो फिल्मको वीरगन्जमा बुकिङ हुन्न, तर यो फिल्मको छ है, बब्बाल हो। पोखरातिर कस्तो छ हेरौँ, हल्का टुच्च, ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। आजको दिनमा पनि लगभग लगभग 25-30 लाखको कलेक्सन गर्छ फिल्मले, यसमा चाहिँ कुनै दुई मत छैन। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।